माघ महिनामा चारवटा ग्रहको युति जुन कर्मस्थानमा बनेको छ, यो मेष राशि हुने महानुभावहरूका लागि सुनमा सुगन्ध हुनेछ। मेष राशिका व्यक्तिहरू बन्नेछन् मालामाल यो माघ 1 गतेबाट। मित्रहरू, माघ महिनामा यस्तो अद्भुत योग बनेको छ जसले ठुलो सफलता, ठुलो लाभ दिनेवाला छ मेष राशिलाई। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कुन ठाउँदेखि, कहिलेदेखि र कुन च्यानलदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफ्नो ठाउँको नाम अवश्य लेख्नुहोला र सबैले ओम नमः शिवाय कमेन्ट गरिदिनुहोला। आज हामीहरू मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफलको विषयमा चर्चा गर्दैछौँ, जहाँनिर माघ महिनामा एउटा अद्भुत घटना घट्नेवाला छ। चारवटा ग्रह एउटै राशिमा रहनेछन्, मकर राशिमा। त्यो मकर राशिमा चारवटा ग्रह रहँदा मेष राशिका लागि भने स्थिति कस्तो छ त, यो विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ। पक्कै पनि यदि हजुरहरू पनि मसँग पर्सनली चिनाठिपन कुण्डली हेराउन, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान तथा वास्तु परामर्शको लागि सल्लाह गर्न चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मेष राशि। मेष राशि राशिचक्रको पहिलो राशि, जसलाई यति बेला शनि ग्रहको आद्य साढे साती लाग्दो साढे साती दशा छ। साढे साती दशाले गर्दाखेरि मेष राशि हुने व्यक्तिहरूलाई कतिपयलाई साढे सातीले पनि राम्रो गराइराखेको छ भने कतिपयलाई अब साढे सातीले अलिकति दुःख दिइराखेको छ। सबैभन्दा पहिला त तपाईँलाई साढे साती दशा भए तापनि यो माघ महिनामा भने तपाईँले साढे साती दशाबाट पनि रिलिफ पाउने खालको समय तपाईँका लागि आएको छ। यो साढे साती दशाले जुन तपाईँले दुःख पाउनु भएको थियो, यसले अलिकति बाधा दिएको थियो नि, त्यसबाट पनि तपाईँले रिलिफ पाउनुहुन्छ, त्यसबाट राहत पाउने समय आएको छ माघ महिना। माघ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर धनुबाट मकर राशिमा जानेछ, जहाँनिर पहिलादेखि नै मङ्गल, शुक्र र केही दिन पछाडि बुध गरेर चारवटा ग्रह मकर राशिमा रहनेछन्। यो चारवटा ग्रह मकर राशिमा यसरी रहनुलाई देश दुनियाँकै रूपमा चाहिँ ठुलो बदलाव र ठुलो सङ्केत, यसले ठुलो चाहिँ सङ्केत गरिराखेको छ। यसले देश दुनियाँ सबैमा चाहिँ ठुलो परिवर्तन आउने सङ्केत गरेको छ। र नेपालको हकको कुरा गर्नु पर्दाखेरि नेपाल भनेपछि नेपाल ने अक्षर अनुसार वृश्चिक राशि भयो र वृश्चिक राशिका लागि तेस्रो भावमा यो योग बनेको छ। त नेपालको साहस पराक्रममा वृद्धि हुने देखिन्छ, अथवा भनौँ कि नेपालमा पनि यसले यो चारवटा ग्रहको युतिले, यो जुन किसिमको चाहिँ यो युति बन्नेछ, यसले अत्यन्तै ठुलो चाहिँ परिवर्तनको सङ्केत नेपाललाई पनि गरेको छ। अब हामी चाहिँ अरू विषयमा पछि चर्चा गर्छौँ कि मेष राशिको विषयमा चर्चा गरौँ। मेष राशि, राशिको मालिक ग्रह मङ्गल आफ्नो राशि लग्नबाट दशम स्थान कर्म स्थानमा उच्च भएर मकर राशिमा रहेको छ। सूर्य ग्रह पञ्चम स्थानको मालिक पनि कर्मस्थानमा रहेको छ भने तपाईँको राशि लग्नबाट दोस्रो तथा सप्तम भावको मालिक शुक्र पनि कर्म स्थानमा 10th भावमा, दशौं भावमा रहेको छ भने अर्को तृतीय र षष्ठ स्थानको मालिक पनि कर्मस्थानमा रहेको छ। कर्मस्थान यानि कि करियरको ठाउँमा गएर चारवटा ग्रह बसेका छन्। यहाँनिर मेष राशिका लागि तपाईँको कर्ममा तपाईँले जुन काम गरिरहनु भएको छ त्यो काममा तपाईँको चाहिँ करियरमा ठुलो परिवर्तनको सङ्केत अथवा चाहिँ ठुलो बदलावको सङ्केत यहाँनिर देखिएको छ। तपाईँले कुनै पनि काम गर्ने सोचमा हुनुहुन्थ्यो र अब काम गर्न खोज्नु भएको छ भने आँखा चिम्लिएर काम अगाडि बढाउनुहोस्, तपाईँलाई सफलता मिल्छ। तपाईँले माटो छोए पनि सुन हुने खालको समय, ढुङ्गा छोए सुन हुने खालको समय तपाईँका लागि यो माघ महिनामा रहनेछ। चारवटा ग्रहको युति फेरि यो वर्ष यसरी नै नआउन सक्छ। आउला, अन्य अन्य ग्रहको आउला, तर यसरी यो जुन किसिमको अलिकति मजबुती योग बनेको छ नि, सूर्य, मङ्गल, शुक्र, बुध, यो एक किसिमको बलवान योग यस्तो फेरि नआउन सक्छ। त्यसैले कर्मलाई अगाडि बढाउनुहोस् र तपाईँ करियरको विषयमा लिएर अलिकति सिरियस हुनुहोस् है। करियर यस्तो खालको समय आएको छ माघ महिना, जसले यो समयले तपाईँको पुरै करियरलाई कुन दिशामा लैजाने भनेर यसले निर्धारण गर्न सक्छ। चारवटा ग्रहको युति यो सामान्य कुरा होइन। अझ जो व्यक्तिको चिना कुण्डलीमा करियरमै चारवटा कर्मस्थानमै 10th हाउसमै चारवटा ग्रह बसेका छन्, त्यो व्यक्तिको त यहाँनिर ठुलो चाहिँ चमत्कारै हुन्छ। किनकि उसले जति ठुलो हाकिम होस् अथवा जे होस्, उसले काम चेन्ज नगरी सुखै पाउँदैन। उसले त्यो काम कि त छोड्छ कि त अन्यत्र लाग्छ, हैन? त्यस्तो किसिमको यो। र जति पनि नयाँ अवसरको खोजीमा हुनुहुन्थ्यो, जागिरमा को खोजीमा हुनुहुन्थ्यो, कामको खोजीमा हुनुहुन्थ्यो, तपाईँहरूका लागि यो माघ महिनामा जागिर प्राप्त हुनेछ, काम प्राप्त हुनेछ, अवसर प्राप्त हुनेछ भन्ने किसिमको योग यहाँनिर बनेको छ। जस्तै काममा सरुवाका कुराहरू होलान्, काममा बढुवाका कुराहरू होलान्, त्यसमा पनि प्रमोसनको योग, सरुवाका योगहरू तपाईँका लागि अत्यन्तै प्रबल मात्रामा रहेको छ। यस अर्थमा तपाईँ भाग्यमानी हुनुहुन्छ, यस अर्थमा तपाईँ मालामाल हुँदै हुनुहुन्छ, यस अर्थमा तपाईँलाई सुनमा सुगन्ध हुनेवाला छ माघ महिनामा। तपाईँको कर्म, तपाईँको करियर अत्यन्तै विशेष हुनेवाला छ। कर्मको विषयलाई लिएर, तपाईँले गर्ने कामको विषयलाई लिएर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यो काममा तपाईँ 100% सक्सेस बन्न सक्नुहुनेछ। त्यो परीक्षामा, त्यो प्रतियोगितामा, त्यो चुनावमा तपाईँ सक्सेस बन्न सक्नुहुनेछ। भाग्य छ भनेर चाल्नुमा दुध अडिँदैन, मैले बारम्बार यही भन्ने गरेको छु। तर कर्म गरेर मात्रै पनि सबै कुराको लाभ हुँदैन। भाग्य र कर्म दुइटैको तालमेल मिल्यो भने मात्र जीवनमा प्रगति हुन्छ, उन्नति हुन्छ, हैन? त्यो दुइटैको तालमेल मिल्ने खालको समय अहिले आएको छ। तपाईँले पनि केही प्रयास गर्नुहोस्। ज्ञान, बुद्धि, विवेक बढेर जानेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो रहेको छ। परीक्षा प्रतियोगितामा एकदम राम्रो हुनेछ। तपाईँ स्टडीकै क्रममा यात्रा गर्न सक्ने पनि देखिन्छ, यानि कि एब्रोड भिजाहरू पनि तपाईँको सक्सेस हुन सक्ने देखिन्छ। विदेशमै बसेर काम गर्ने जनहरूका लागि पनि यस महिना केही हदसम्म लाभदायी अवस्था देखिएको छ। आय आम्दानीका स्रोतहरू बन्नेछन्, पराक्रम बन्नेछ। पार्टनरसिपमा केही तपाईँले सुरु गर्न सक्नुहुनेछ। पार्टनरसिपमा केही अगाडि बढ्ने खालको समय तपाईँहरूका लागि रहेको छ। अहिले राहु ग्रह पनि एकादश भावमा बसेर शुभ नै रहेको छ। राहुले आकस्मिक चिट्ठा, लटरी अथवा कुनै सोच्दै नसोचेको क्षेत्रहरूबाट आकस्मिक लाभहरू समेत दिने खालको योग बनाएको छ। यसर्थ सम्पूर्ण हिसाबले हेर्दाखेरि यहाँनिर आज हामीहरू अरू विषयमा चर्चा गर्दैनौँ। यो जुन चारवटा ग्रहको युति यो किसिमको बनेको छ, यो अत्यन्तै राम्रो बनेको छ। तपाईँले ठुलो अवसर प्राप्त गर्न सक्नुहुनेछ, ठुला ठुला व्यक्तिहरूसँग सरसङ्गत प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको मनोकांक्षा पुरा हुनेछ, तपाईँले आँटेको कामलाई पुरा गर्न सक्नुहुनेछ र रोकिएको कामलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। यस मामलामा तपाईँका लागि सुनमा सुगन्ध रहेको छ। माघ महिना तपाईँका लागि अत्यन्तै राम्रो रहनेछ। मित्रहरू, तपाईँहरू पनि आफ्नो विषयमा पर्सनल्ली मसँग चिना टिपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप, भाइबर, फेसबुक पेज हाम्रो एकलव्य आचार्य इत्यादिमा जोडिएर पनि हेराउन सक्नुहुनेछ। वाट्सएप भाइबरमा जोडिनु भयो भने धेरै राम्रो होला। फोन उठेन भने तपाईँले म्यासेज गर्न सक्नुहुनेछ है, म्यासेज गरेर लाभ लिन सक्नुहुनेछ। तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु चेक गराउन पाए हुन्थ्यो, अथवा जग्गा आफूले घर बनाउँदाखेरि वास्तुसम्मत बनाउन पाए हुन्थ्यो, अथवा जग्गा कस्तो छ, सबभन्दा पहिला त त्यो जग्गा तपाईँको लागि स्विट छ कि छैन, त्यो तपाईँको लागि तपाईँको फेभरमा त्यो जग्गा छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँ घरको वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसेपछि लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।